सौरभचन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुभ्रं सुखं संसनि। राहुर्बाहुबलं करोति विपुलं केतु कुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाग्रह। आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म ठाकुर प्रसाद त्रिपाठी। आउनुहोस्, आज तपाईहरूको भाद्र महिनाको 1 गतेदेखि 8 गतेसम्म पहिलो हप्ता कस्तो चल्दैछ त हाम्रा यी 12 राशिका जातकहरूलाई, यो बारेमा हामी तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। दर्शकवृन्द, यो इङ्ग्लिस समयअनुसार सेप्टेम्बर 17 र 24 भित्र पर्दछ। दर्शकवृन्द, हामीहरूलाई लाइक सब्सक्राइब गरेर अरू मनोबल उत्साहित हुन प्रयास गरिदिनु हुनेछ। पक्कै पनि हाम्रो यो युट्युब च्यानललाई यहाँले कमेन्ट गरेर केही सुझावहरू र तपाईँका जिज्ञासा पनि राख्नुभयो भने हामी क्रमशः यहाँहरूलाई तपाईँहरूका उत्तर दिने जमर्को गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, आज अब यो भाद्र महिनामा सूर्यले राशि परिवर्तन गरिसकेको छ। यो सूर्यले राशि परिवर्तन गर्दा कुन कुन राशिलाई कस्तो पर्छ र विशेष त यो हप्तामा कसरी हामी चल्न सकिन्छ, कसरी हाम्रा यी चल्छन् भन्ने विषयमा म तपाईहरूलाई जानकारी गराउन गर्न गइरहेको छु। दर्शकवृन्द, मेष राशिका व्यक्तिहरूको लागि सुरुमै बहुत उत्कृष्ट समय चल्यो, जहाँ लग्नमा चन्द्रमा अथवा राशि तपाईँकै राशिबाट चल्दैछन्। यसमा तपाईँ भोज भतेरमा भाग लिन पाउँदै हुनुहुन्छ र अनि तपाईँको यात्राको पनि प्रबल सम्भावना रहेको छ यो राशिको हप्ताको सुरुमै, र तपाईँलाई आकस्मिक लाभको योग देखा पर्दछ। दर्शकवृन्द, त्यस्तै वृष राशिको जातकको लागि बहुत महत्त्वपूर्ण समय चलेर आयो। तपाईँको राशिमा यो पराक्रम स्थानमा, वार्ता स्थानमा सूर्यलाई देखिरहेको अवस्था छ। भाइ भैयाजहरूमा अलिकति मन मुटाव आउन सक्छ, साथीभाइमा पनि। त बृहस्पति र मङ्गल एकै ठाउँ भएको हुनाले तपाईँको यो बेला विचार उत्तेजक विचार आइरहेको छ। त्यो विचारलाई तपाईँले मनन गर्नुभयो भने तपाईँलाई सेयर बजारमा र बजारमा आफ्नो औद्योगिक व्यक्तिहरूको लागि फाइदा हुने देखिन्छ र विद्यार्थीहरूको लागि मनो उत्साह बढ्ने योग र परीक्षाहरूमा अलि सफलताको योग देखा परेको छ। र त्यस्तै मिथुन राशिका व्यक्तिहरूको लागि यो समय सामान्य चलेको छ। तपाईँलाई आकस्मिक रूपमा धनलाभ जरुर हुनेछ। त तपाईँको व्यवस्थानबाट अलिकति खर्च भने बढी बढेर जानेछ। तपाईँ नयाँ मित्रसँग भेट हुने र पुराना इष्टमित्रहरूको सङ्गत र सामिप्यतामा जाँदै हुनुहुन्छ। कर्क राशिका बृहस्पतिको कर्क राशिका व्यक्तिहरूको लागि यो तपाईँको यता लग्नमा रहेको बुधले तपाईँलाई रोमाञ्चतिर, उत्साहपूर्ण तरिकातिर र नयाँ विचारमा प्रेरित गर्दैछ। तपाईँलाई धन सञ्चयमा पनि अलि बढी राम्रो अवस्था देखाइरहेको छ र तपाईँ धन पनि सञ्चय गर्दै सक्नुहुन्छ र तपाईँलाई व्यापारिक विषयबाट भन्दा तपाईँलाई पुरातात्विक विषयबाट, पुराना चिजहरूबाट फाइदा हुने समय आइरहेको छ। अब यस्तै गरेर आउनुहोस्, सिंह राशिका जातकहरूको लागि तपाईँको तनावयुक्त समय चलेको छ। तपाईँको मनोरञ्जनयुक्त समय आउँदैछ। तपाईँ धार्मिक कृत्यमा पनि भाग लिँदै हुनुहुन्छ अनि तपाईँको यो शुक्रले बढी मनोरञ्जनतिर र नयाँ सिर्जनातिर पनि लाने सम्भावना बढेर आएको छ। त्यस्तै दर्शकवृन्द, कन्या राशिको लागि खर्चले अलि बढी चपेटो पार्नेछ, बढी तपाईँको खर्च हुँदैछ। इन्कम भने तपाईँको आय स्रोत भने 2-3 तरिकाबाट आय स्रोत आउने क्रम देखिएको छ। मित्र भेट र तपाईँलाई कन्या राशिका व्यक्तिहरूलाई अलिकति जस मिल्ने यानि कि पुरस्कृत हुने अथवा उत्साह मिल्ने समय आएको छ। तर तपाईँलाई शिरमा र अलिकति पेटमा दर्द हुने सम्भावना बढेर आएको छ। त्यस्तै तुला राशिका व्यक्तिहरूको लागि यो समय बहुत राम्रो मान्न सकिन्छ। यो पहिलो हप्ता यसमा तपाईलाई विपरीत लिङ्गीबाट फाइदा हुँदैछ र तपाई प्रेम प्रेमिकासित बडो मनोरम बहुत रोमाञ्चित वार्तालाप मिल्दैछ। नयाँ साथीहरू तपाई मित्र भन्न आउनेछन्। यसको मतलब हो तुला राशिको लागि विपरीत लिङ्गीबाट पनि फाइदा हुने अवस्था देखेको छ। यदि पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला भए पुरुषबाट फाइदा हुने र साथी बन्ने योग बनेको छ। अब त्यस्तै वृश्चिक राशिका जातकहरूको लागि यो समय अलिकति खटपटयुक्त हुनेछ। प्रेममा कता कता दुविधायुक्त कुराहरू उठ्नेछन्। साझेदारीबाट अलिकति तपाईँ धोकाधडी खाँदै हुनुहुन्छ र यो बेला, यो समय, यो हप्ता तपाईँ अलिकति सजग रहनुपर्छ। यो तपाईँको लागि त्यति कामयाबी समय चलेको छैन, यो साधारणतया तरिकाले चलिरहेको छ। धन राशिका व्यक्तिहरूको लागि ल राम्रो चलिरह्यो। तपाईँलाई चन्द्रमाले भरपुर सुरुको पहिलो 2.5 दिन बहुत राम्रोसँग फाइदा दिँदैछन्। शनिबार आइतबार र सोमबारको आधारीसम्म तपाईँले व्यापारमा ठुलै लगानी लाउनुभयो भने राम्रो हुन्छ। कर्मचारी वर्गमा पनि यो उत्साहप्रद देखियो। प्रेम प्रेमिकाहरूमा पनि बहुत यो दुई दिन, सुरुका दुई दिनहरू अति रोमाञ्चित भए र पछि गएर तपाईँलाई यो हप्ताको अन्त्यतिर अलि फजुल खर्च गराउने अवस्था देखिरहेको छ। यो मङ्गलबार बुधबारदेखि मकर राशिको लागि बहुत राम्रो अवस्था रहिरहेको छ। तपाईँ मित्र मिलन हुँदैछ, साझेदारीबाट तपाईँलाई फाइदा हुँदैछ र तपाईँ लघु भ्रमण र भोजभतेरमा भाग लिँदै हुनुहुनेछ र तपाईँलाई अहिले शिर दर्दको समस्या देखा परेको छ, त्यसमा अलिकति सजग रहन अनुरोध गरिन्छ। अब कुम्भ राशिको लागि बहुत राम्रो पनि समय छ। तपाईँले ठुलो निर्णय लिने अवस्था आइरहेको छ। तपाईँलाई यो बेला गुमेको धन पनि आउने सम्भावना छ भने तपाईँको अलि भावावेशी भएर चल्दैछ। कुम्भ राशिको शनिश्चर तपाईँलाई अलि महत्त्वाकांक्षी लिएर अगाडि बढिरहेको छ यो हप्ता, त्यसैले अलि अड्क लिएर काम गर्नुहोला। यद्यपि तपाईँलाई यो हप्ता तपाईँको आर्थिक दृष्टिले बहुत महत्त्वपूर्ण देखिएको छ र तपाईँको सामाजिक व्यक्तित्व पनि त्यस्तै बढ्ने अवस्था आइरहेको छ। आउनुहोस् अब अन्त्यमा मीन राशिलाई कस्तो चल्दैछ त? मीन राशिलाई मीनको चन्द्रमा तपाईँलाई भोजन मिष्टान्न भोजन मिल्दैछ, तर मिष्टान्न भोजनबाटै तपाईँलाई अलि पेटमा पनि गडबडी हुने देखिन्छ। धनभावमा भने तपाईँको सप्रेर आयो, तरल पदार्थहरू जमिनहरूबाट तपाईँ यो बेला बहुत फाइदा लिन सक्नुहुन्छ र तपाईँलाई यो समय साँच्चै भन्दा यो भाद्रको 5, 6, 7 गतेसम्म तपाईँलाई मित्र मिलन र गुरु कृपा, आफूभन्दा ठुलाहरूबाट कृपा मिल्ने अथवा आशीर्वाद मिल्ने अवस्था आयो। आफूबाट ठुला व्यक्तिहरूबाट फाइदा हुने अवस्था आयो। अन्तमा यहाँहरूको सप्ताह सुखद रहोस्। नमस्कार।